यति बेला हामी सुर्खेतको काक्रेबिहारको मन्दिरमा छौँ। आज धेरै समयपछि जन्मस्थान सुर्खेतको पञ्चपुरी नगरपालिका 10 मा भए तापनि यो 28-29 वर्षको लामो अवधिसम्म म चाहिँ यो काक्रेबिहार मन्दिर कस्तो छ, कहाँ हो भन्ने मलाई त थाहा थियो, तर कस्तो छ भन्ने चाहिँ मलाई थाहा थिएन। तर आज म चाहिँ यहाँ प्रत्यक्ष आएको छु। मेरो क्यामेराम्यानमा मेरो साथी उपेन्द्र देवकोटा पनि छन्, मलाई उहाँले सहयोग गर्नुभएको छ। आउनुहोस्, हामी तपाईँलाई काक्रेबिहार मन्दिरको थोरै विशेषता र यहाँको यो कलात्मक यो जुन बनाएको यो ढुङ्गै ढुङ्गाले बनाएको जुन यो मन्दिर छ, यो मन्दिरको बारेमा तपाईँहरूलाई केही हामी जानकारी गर्नेछौँ। यो
यी हातहरू फुट्थे होइन होइनन्।
हजुर,
अब यो चाहिँ हातहरू बनाएको छ, यो चाहिँ नि सिमेन्ट होइन, सिमेन्टले यो ढुङ्गा समात्दैन, फेरि सिमेन्ट प्रयोग गर्न पनि पाइँदैन, अब कहीँ कतै त्यो प्रयोग गरिदिएको छ नि चरादेखि भनेर।
हजुर,
यो पानी चुहिन्छ यताउता भनेर।
अनि यही ढुङ्गालाई कुटेर धुलो बनाएर पिठो जस्तो बनाएर बोनटाइट केमिकलमा मलेर यहाँ लगाएर फेन्सिङ गरेको यो ढुङ्गै हो।
हजुर, ए यही ढुङ्गा,
यही ढुङ्गा हो, यही ढुङ्गा तर धुलो बनाएर गरायो।
यही जातको ढुङ्गा। ऊ त्यो फेन्सिङ नभएको त्यस्तो हुन्छ, ऊ त्यो फेन्सिङ भयो भने यस्तो आउँछ, अब नत्र भने त्यस्तो यो भयो।
ए
अब यिनका बारेमा यी मूर्ति विभिन्न चाहिँ आकार अनि
भगवान्का आकारहरू मूर्तिहरू बनाएको छ होइन।
अब सबै त्यस्तै हो, हात यी जम्मै
यो हात भाँचिएको हातहरू अब सबै त्यसरी अब उ गरे, निर्माण गर्यो।
यो भयो। अब यसमा चाहिँ नि हिन्दू र बुद्धिस्ट अघि भनेको थियो नि, अन्य धर्म भन्दाखेरि ओमकार परिवार, बुद्ध र हिन्दूमा ओमकार परिवार भन्छ नि, त्यो भित्र रहेछ क्या। त्यो भयो हुनाले हिन्दू देवी देवताका मूर्तिहरू हुन्छन्, गणेशको मूर्ति।
ए ए गणेशको मूर्ति होइन?
ए अब कोही कोही चाहिँ नि कता कता मैले यसो कोही विज्ञहरू आयो होला, यसो उनीहरूसँग अलिक जान्ने बुझ्ने रहेछन्, यसो सोध्ने गरेको छु। जस्तै अब यो चाहिँ यो बुद्ध ध्यानमा बसेको टाइममा यो ध्यान भङ्ग हुन्छ कि हुँदैन, वास्तविक हो कि होइन भन्ने हिसाबले चाहिँ नि यी अप्सराहरूलाई चाहिँ नि नाचगान गर्न लगाएर अनि नै अरूले चाहिँ नि
आफू ध्यानमा बसेको।
डिस्टर्ब गरेर
डिस्टर्ब हुन्छ कि हुन्न, ध्यानमा खास हो कि होइन त यो भन्ने कुरो चाहिँ परीक्षण गरेको बेलाको हो रे भन्ने सुनिन्छ कि
यो ए बुद्ध ध्यानमा बसेको बेला वरिपरि अरूलाई नाचगान गर्न लगाउने,
यो मूर्तिको
नाचगानमा त्यो ध्यान भङ्ग हुन्छ कि
ध्यान भङ्ग हुन्छ कि अथवा त्यो ध्यान भङ्ग गर्न सकिन्छ कि?
भयो भने यो नक्कली रहेछ भन्ने आयो, भएन भने
यदि साँच्चीकै ध्यानमा हो भने
त्यो किसिममा चाहिँ नि हाउभाउ भएका
यो यिनीहरू भनौँ अब डिस्टर्ब गर्ने भगवान्हरू हुन् भनौँ, भगवानै हुन् पनि।
त्यतिखेर पनि भगवानै हो भने डिस्टर्ब गर्ने।
त्यतिखेर भित्र पनि चाहिँ नि पानी
यो चक्र फेरि यो चक्र कस्तो खतरा चक्र बनाएको नि यो।
यिनीहरू अब यस्ता यी चाहिँ नि प्रस्तर ढुङ्गामा कोरिएका प्रस्तर मूर्ति लगायत यी सबै गरेर 2028वटा छन्।
2028वटा छ नि यहाँ।
यहाँ
ए
यो चाहिँ के हो, पानी
यो भित्रबाट पानी निस्किने त्यति
यो भित्रबाट पानी, ए
सरसफाइ गऱ्यो भने
त्यो रहेछ, यो पनि पाइयो होइन।
ए
अब हजुरको चाहिँ नि अब हो यस्ता किसिमका छन् कि यी शङ्ख चक्र
त्यो अब भगवान्को हो, त्यहाँ त टेक्न मिल्दैन।
शङ्ख चक्र,
त्यो भएर मैले चाहिँ नि यो आफ्नै हिसाब किताबले यो हिँड्न बन्द गराइदिएको छु
ए
ए हो,
यसबाट।
हो। अन्त
अरू
यो हाँस होइन,
जुन बाटो पनि छिर्नु बन्द,
यो हाँस,
यो हाँस
हाँस।
यसमा चाहिँ नि हाँस, माछा, कछुवा, हात्ती,
हो।
यिनी कमलको फुल, अब यिनी यो गोलबुट्टामा यो कछुवाको चाहिँ आकार,
हजुर हो
कछुवाको आकार,
यो कछुवाको आकार, यो कमलको फुल भयो।
हो
अब यो मैले के सुनेको छु भने बुद्ध जन्मिँदाखेरि मायादेवीलाई पीडा भयो, पीडा भएपछि त्यो शक्ति लिनलाई यो सालको वृक्षको समातेर शक्ति लिएको हो अरे बर्मा।
हजुर, ए
बुद्ध जन्मिँदाखेरि बर्मा पनि उपस्थित थिए भन्ने जाने, अरू अब को को हुन् त्यति थाहा भएन, यसको कुनै लिखित कागज पनि छैन।
यिनी पनि गौतम बुद्ध हुन्।
अनि सबै अब यसमा हिन्दू देवी देवता पनि छन्, जस्तै हनुमान, उयो यो लाइनै हो, ऊ त छ नि, हनुमानका मूर्तिहरू पनि छन् यसमा। अब यता चाहिँ नि जलचरहरू, जलमा बस्ने के के हुन् कि हामी चिन्दैनौँ। अब यस्ता यस्तै रिपेयरिङ गरेको छ यो ठाउँ ठाउँ, यो नयाँ नयाँ देखिने। अब उतापट्टिको त्यो एउटा यस्तो ढोकाको पाटै एउटा नयाँ छ पुरै, त्यो हेरौँ ती माथिसम्म नयाँ हो।
पुरै
उता पनि छन् तर चाहिँ त्यो बिच बिचमा हालेको छ।
यो पुरानो अब यो हातहरू फिनिसिङ गर्न बाँकी,
यताको पुरानो, उताको साइडको नयाँ।
त्यो नयाँ नयाँ अलग्गै छ नि त।
अलि अलि फरक फरक छ।
मूर्ति पनि धेरै फरक छ नि।
ए
अब यो पुरानो यो हातहरू यो बनाउनु यही यिनी बाँकी छ क्या बनाउने आउने है।
ए ए
त्यो लगाएको छ, त्यसलाई फेन्सिङ गर्नु पऱ्यो, फेन्सिङ हान्नु पऱ्यो, आकार निकाल्नु पऱ्यो।
फिनिसिङ हान्नु पऱ्यो
अब यसको उचाइ चाहिँ तल भित्री पिलर, भित्री तल जगबाट 43.35 सेन्टिमिटर उचाइ भित्री तल
भित्री पिलर। ल उचाइ भित्री जगबाट पोइन्ट त्यो के सेन्टिमिटरको हिसाबमा भन्नुभयो, माथि टपसम्म
नै टपसम्म 43 मिटर भयो, सेन्टिमिटर 35।
43 मिटर सेन्टिमिटर, 43 मिटर, ठिकै हो, ल 50 मिटर।
अब यो मूर्ति पाइएन, नपाएर नै यो खाली जग्गाहरू जस्तो लागेको छ,
ए
ए यो मूर्ति नपाएर खाली रहेको।
त्यही हुनुपर्छ यो।
ए
किनभने त्यतिखेर चाहिँ फलामका हुक मात्रै प्रयोग गरेको रहेछ कि। अब यस ठाउँमा के गर्नुभयो, यो फ्रेम भयो होइन, अर्को मूर्ति बनाएर यो ढुङ्गा ठ्याक्कै राखेर अनि माथिबाट हुक लगाउने, त्यस्तै खोलेर फलामको हुकले यसरी चाहिँ सामान चाहिँ गराएको रहेछ कि।
फ्रेम भयो, यसमा राख्ने। ए
त्यो हुकहरू चाहिँ माथि पाइन्छ, उहाँले राखेको छ सङ्ग्रहालयमा। अब जस्तै उतापट्टि एउटा मूर्ति छ भने त्यस्तै अब कुन मूर्तिको लागि यो बनाएको यो पाइएन।
यसमा कुन मूर्ति थियो अब ठ्याक्कै नभएर नराखे हाल्छ।
यो पुरै पुरै ढुङ्गै ढुङ्गा छ होइन, टोटली ढुङ्गा छ।
यो टोटल्ली ढुङ्गा हो यो।
यो गाँसेको कस्तो छ कि
गाउँ त्यही त मलाई त्यही त अचम्म, त्यही त गाँसेको हो।
ए यो त्यो
अब हेर्नुहोस्, यो एउटा ढुङ्गा हो, यो एउटा ढुङ्गा हो।
अब यो गाँसी हो यो। अब यो चाहिँ नि त्यही अघि भने नि बोनटाइट केमिकल मलेर लगाएर त्यसले गाँस्यो यो।
त्यसले गाँच्यो होइन। ए
अब यो लगाउँदा यो सिमेन्ट लगाउँदाखेरि त छोडिदिन्छ।
छोडिदिन्छ।
यो भयो भने त ढुङ्गा योभन्दा पनि यो बलियो हुन्छ कि यो केमिकलले गर्दाखेरि।
यो त यस्तो ऊ ढुङ्गा होइन, यो खर्सो खर्सो ढुङ्गा
कोरा ढुङ्गा भन्छ हामीहरूकोतिर
यसलाई
यस्तो कोरा
होइन बुवा?
त्यस्तै अब यो नाम त थाहा भएन।
घोट्यो भनेपछि यो निस्किन्छ होइन।
ल यसलाई चाहिँ यो खुर्किने हो भने यो धुलिएर जान्छ।
ए भित्र जाउँ न त, भित्र गएर।
अब यो अहिले चाहिँ यहाँ मूर्तिहरू राखेको छ।
हजुर
मूर्ति भन्नाले यो मान्छेले अनुशासनमा रहनु भनेर,
हजुर,
हो,
नत्र त केही नराख्दाखेरि त यहाँ चाहिँ यो ध्वंसलासको हुन्छ,
लापरवाही गर्छन्।
लापरवाही गर्छ।
लापरवाही गर्छन्। खुल्ला छ,
हजुर, तर माथि खुल्ला छ नि, यहाँबाट ए
खुल्ला छ, खुल्ला छ, फेन्सिङ छैन। फेन्सिङ चाहिँ माथिको भित्रको काम केही छैन, बाहिर मात्रै हो।
ल हेर्नुहोस् न, यहाँ कस्तो तरिकाले बनाउँछ। यहाँ पानी सानी चुहुँदैन कि?
पानी चुहिन्छ हजुर।
चुइन्छ
यो किनभने यो ढुङ्गा ढुङ्गै जोडेर मात्रै छ नि।
ढुङ्गामा त्यो आँच आँच बाटो भयो होला है।
ठाउँ ठाउँ पानी चुहिन्छ,
पानी त्यो भन्नाले धेरै चुइन्न, कहिले काहीँ हुँदैन थोरै थोरै।
धेरै होइन, थोपा चुहिने।
ए अरू यहाँ जस्तै अघि ए यहाँ आउनुभयो नि अघि यहाँभित्र होइन, यतातिर यो बाटो बन्द गर्ने लागि यो।
यहीहरू चाहिँ बासिन्छ भनेर छैन, सिँढी पनि छैन।
यहाँ सिट पनि छैन।
यो के रहेछ भनेपछि यहाँ आएर धुमधडाका पूजाआजा गर्नुभन्दा पनि आएर ध्यान गर्ने
ए अब यो सुनसान छ, एकान्त छ, ध्यानकै लागि विशेष गरी।
एकान्त छ। विशेष गरेर अब त्यतिखेरका मान्छेहरू त्यो माटो ठिक छ छैन, यहाँको यो माटो कस्तो छ भन्ने हिसाबले पनि बास बस्थे कि
ए
ए दियो कसले बाल्यो त हजुरले बिहानै?
है।
दियो कसले
दियो कसले बाल्छ?
यो दियो चाहिँ नि आएको मान्छेहरूले बाल्दैन।
बाल्नुहुन्छ हजुरले तपाईँ?
अब चाहिँ अस्ति यहाँ बुद्धिस्टहरू आएर दियो गरेको थिए, तेलहरू थियो, अनि उनीहरूले चाहिँ यसो देखे बालिदिए।
ए
ए
मैले पूजासुजा गर्ने काम छैन, अब मबाट रेखदेख मात्रै गर्ने हो।
ए रेखदेख मात्रै गर्नुभएको
अस्ति पुरातत्वको मान्छे आएको थिए, यो यहाँ हटाउनुपर्छ यताउता भन्थे।
छ।
यो स्थानीय मान्छेले राखेका हुन्, उनीहरू पनि सहमति लिनुपर्छ।
प्रत्येक सबै यो ढुङ्गा एउटै त होला नि होइन? तल्दै माथि एउटै ढुङ्गा होइन,
यो यहाँबाट
एउटै हो।
एउटै ढुङ्गा यहाँबाट त्यहाँसम्म एउटै ढुङ्गा।
यहाँबाट यो तिन चार कुनाबाट चारवटा पिलर नयाँ हुने नि, यो पनि नयाँ, त्यो नयाँ, अरू पुराना गाँसेर
ए यो पनि नयाँ रहेछ, त्यो नयाँ, त्यो नयाँ, त्यो नयाँ। यो चारवटा पिलर नयाँ कसरी हाल्यो त अङ्कल?
यो पहिलाका थिए त्यो भाँचिएका चाहिँ काम नलाग्ने
भाँचेको पुरै भत्किया थियो।
यो त थुप्रो लागेको थियो, भुइँमा थियो त, भग्नावशेष त नाउँ हो यो यसको।
ए त्यही त, ए पुरै थुप्रो लागेको थियो पछि यिनी त नयाँ पिलर हाल्यो, अनि पुरानो पिलर के गाँसे हो कि के हो?
यो त उत्खनन
यो यस्तो यो यस्तो
यो गाँसेर हुनेसम्म गाँसेर बनाए।
यो गाँसे।
यो त चाहिँ पुरै यो पहिलाको जग्गा जहाँसम्म थियो त्यहाँसम्म उत्खनन गरेर उनीहरूले चाहिँ जस्तै हो यत्रो छ नि त्यो पाला जमाका पाँचवटा पाला त्यो शिलान्यास गर्दाखेरि उ गरेर रहेछन् त्यो बद्रीबारी।
ए अहिले यहाँ के भन्ने छ त अङ्कल? अब मूर्ति चाहिँ यो गौतम बुद्धको अलिकति राम्रो बनाएर राख्नुपर्ने छ कि?
नै अब यो मैले अस्ति त्यो उसको ऊ अनुसार चाहिँ मूर्ति राखिदिने जस्तो लाग्यो।
राख्ने कि नराख्ने?
नराख्ने,
नराख्ने। पूजा गर्ने हिसाबले नबनाउने, यसलाई घुम्ने हिसाबले,
नबनाउनु। अब पूजा नगर्ने हिसाबले गराउने हो भने माथि मान्छे आउन दिनुहुन्न।
पूजा नगराउनेको हिसाबले
बाहिरबाट अवलोकन गर्ने पर्यटकीय हिसाबबाट मात्रै बनाउने हो।
पर्यटकीय क्षेत्र बनाउने, पर्यटकीय क्षेत्र
यहाँ पूजा अब यो खाली राख्ने र मान्छे आउन यहाँ माथि आउने गरेपछि त
मूर्ति राख्नु पऱ्यो।
मूर्ति राख्नु पऱ्यो।
मूर्ति राख्नु पऱ्यो। खाली ठाउँ हुँदाखेरि हुन्छ यहाँ यताउता।
ए, यसलाई पर्यटक र सब एउटा बुढो पाखो मान्छे, तपाईँले पनि केही कुरा बुझ्नु भएको रहेछ यो मन्दिरको ज्ञानको बारेमा।
हजुर
हामीभन्दा पनि बढी तपाईँलाई केही थाहा छ, यहाँका बुट्टाहरू के के, कुन कुन भगवानको कस्तो भन्ने कुरा पनि हामीभन्दा बढी तपाईँलाई थाहा छ।
हजुर
हामी त भर्खरकै युवा केटाहरू यसरी मन्दिरमा घुम्न जाने अनि भिडियो भ्लग बनाउँदै मैले युट्युबमा अपलोड गर्छु होइन।
हजुर हजुर
युट्युबमा अपलोड गर्दाखेरि मैले त्यसलाई सबै मिलाएर जस हाम्रो राम्रो सकारात्मक कुराहरू र केही सन्देशमूलक कुराहरू, प्रचारको कुराहरू, जस्तै काक्रेबिहार मन्दिर कस्तो छ, काक्रेबिहार मन्दिरका बाहिरका ती भगवानका मूर्तिका डिजाइनको अर्थ के हो, जस्तै अघि भन्नुभयो नि तपाईँले गौतम बुद्ध ध्यानमा बसेको बेला वरिपरि भगवानलाई नचाहेर यो ध्यान भङ्ग हुन्छ कि हुँदैन भनेर त्यो तयारी गरेको भन्ने छ नि।
हजुर यसको प्रचार हजुर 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 हजुर
हो, यस्तै किसिमका जुन यो विज्ञापन छ, यो विज्ञापन मैले प्रायः युट्युब च्यानल खोलेर युट्युब च्यानलमा अपलोड गर्ने गरेको छु।
हजुर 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 हजुर
यात्राका भ्लगहरू, काहीँ घुम्न गएका भ्लगहरू, काहीँ इन्टरटेनमेन्टका भ्लगहरू, काहीँ इन्टरभ्यूका भ्लगहरू, काहीँ केही विषयवस्तु सम्बन्धी ज्ञानगुणका कुराहरू मैले अपलोड गर्ने गरेको छु। यसमा तपाईँले मलाई धेरैभन्दा धेरै सघाउनु भयो, त्यसको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ है।
हजुर
अब भोलिका दिनमा म सायद जन्मेको सुर्खेतको पञ्चबरी नगरपालिका 10 गल्फा भन्ने ठाउँमा, तातानी भन्ने ठाउँमा, तर अहिलेसम्म मेरो 28.5 वर्षको उमेरको अवधिसम्म म काक्रेबिहार मन्दिरमा आएको थिएन।
हजुर
आज पहिलो दिन आएँ, पहिलो दिनमै तपाईँसँग भलाकुसारी भयो।
हजुर।
तपाईँले यसको बारेमा केही कुरा हामीलाई सेयर गरिदिनु भयो, मलाई पनि सहयोग गर्नुभयो र मेरो साथी उपेन्द्रलाई पनि सहयोग गर्नुभयो। तपाईँलाई त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस्।